नमस्कार साथीहरू, आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईलाई एउटा सानो तर निकै गम्भीर प्रश्न सोध्न चाहन्छु। कल्पना गर्नुहोस्, आजभन्दा ठिक 10 वर्ष पछाडिको समय सन् 2036, तपाईँ ऐनाको अगाडि उभिनुभएको छ। तपाईँको अनुहारमा केही थप तर्सहरू छन्, कपाल अलिकति फुलेको छ, तर सबैभन्दा ठुलो कुरा तपाईँको आँखामा एउटा गहिरो पश्चाताप छ। काश मैले 10 वर्ष अगाडि त्यो एउटा गल्ती नगरेको भए, काश मैले सही समयमा सही निर्णय लिएको भए। के तपाईँ आफ्नो भविष्यमा त्यस्तो पश्चातापको जिन्दगी जिउन चाहनुहुन्छ? पक्कै पनि चाहनुहुन्न। मनोवैज्ञानिकहरू भन्छन्, मानिसहरूलाई आफूले गरेको गल्तीमा भन्दा पनि समय छँदा गर्न नसकेको काममा सबैभन्दा बढी पश्चाताप हुन्छ। ब्रेनी वेयर नामकी एक अस्ट्रेलियन नर्स, जसले आफ्नो जीवनको धेरै वर्ष मृत्युको शैयामा परेका मानिसहरूको हेरचाहमा बिताइन्। उनले एउटा प्रसिद्ध पुस्तक लेखिन्, The Top 5 Regrets of the Dying। हो, उनका अनुसार मर्ने बेलामा 90% भन्दा बढी मानिसहरूको एउटै गुनासो हुन्थ्यो, त्यो के हो भने मैले आफ्नो जिन्दगी अरूको इच्छा पुरा गर्नमा बिताएँ, आफ्नो सपनाको लागि बाँच्ने साहस कहिले पनि गरेन। आजको यो 15 मिनटको भिडियो तपाईँको जीवनको टर्निङ पोइन्ट बन्न सक्छ। आज म विभिन्न अनुसन्धान, विश्व प्रसिद्ध पुस्तकहरू र सफल व्यक्तिहरूको व्यवहारिक अनुभवको आधारमा त्यस्ता 5 कामहरूको बारेमा चर्चा गर्नेछु, जुन तपाईँले आजैबाट सुरु गर्नुभयो भने आजको 10 वर्षपछि तपाईँले गर्वको साथ भन्नुहुनेछ कि मैले 10 वर्ष अगाडि सही निर्णय लिएको थिएँ। नम्बर 1, वित्तीय साक्षरता र लगानीको सुरुवात। मित्रहरू, महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले भन्नुभएको थियो, कम्पाउन्डिङ इन्ट्रेस्ट यानि कि चक्रवृद्धि ब्याज संसारको आठौँ आश्चर्य हो। जसले यसलाई बुझ्दछ उसले कमाउँछ, जसले बुझ्दैन उसले चुकाउँछ। हामीमध्ये धेरैको बानी के हुन्छ भने हामी सोच्छौँ, अहिले त म कमाउँदैछु, रमाउने उमेर हो, बचत र लगानी त पछि 40 वर्षको भएपछि गरौँला। तर यो हाम्रो जीवनको सबैभन्दा ठुलो भुल हो। मोर्गन हाउसेलको प्रसिद्ध पुस्तक the psychology of मनीमा एउटा अचम्मको तथ्य उल्लेख गरिएको छ। त्यो के हो भने संसारकै सबैभन्दा धनी लगानीकर्ता वारेन बफेट कुल सम्पत्तिको 90% भन्दा बढी हिस्सा उनले आफ्नो जीवनको 50 वर्ष पुरा भएपछि मात्र कमाएको हुन्। किन? किनकि उनले आफ्नो लगानी 11 वर्षको उमेरदेखि सुरु गरेका थिए। यो नै कम्पाउन्डिङको जादु हो। हामी प्राय प्राविधिक विश्लेषण, टेक्निकल एनालाइसिस वा बजारको उतार चढावलाई मात्र हेर्छौँ, तर वास्तविक सम्पत्ति निर्माण, वेल्थ क्रिएसनको लागि अनुशासन र समयको आवश्यकता पर्छ। मित्रहरू, तपाईँ आज महिनाको कति कमाउनुहुन्छ त्यसले फरक पर्दैन। फरक यस कुराले पर्छ कि तपाईँ त्यसबाट कति बचाउनुहुन्छ र कहाँ लगानी गर्नुहुन्छ। यदि तपाईँले आफ्नो कमाइको 10 देखि 20% हिस्सा राम्रो कम्पनीको सेयर, फन्ड वा उत्पादनशील क्षेत्रमा निरन्तर लगानी गर्ने बानी बसाल्नुभयो भने 10 वर्षपछि तपाईँ आर्थिक रूपमा स्वतन्त्रता, फाइनेन्सियल फ्री हुन सक्नुहुनेछ। आजैदेखि आफ्नो फजुल खर्च नियन्त्रण गर्नुहोस् र पैसालाई आफ्नो काममा आफ्नो लागि काममा लगाउनुहोस्। नम्बर 2, बिहानको समय आफैलाई दिनुहोस्। The 5 AM Club and Micro Habits. Robin शर्माको यो प्रख्यात पुस्तक the 5 AM क्लबको एउटा मुख्य मन्त्र के छ भने, own your morning, elevate your life. Own your morning, elevate your life. अर्थात् आफ्नो बिहानलाई नियन्त्रण गर्नुहोस्, आफ्नो जीवनलाई उत्कृष्ट बनाउनुहोस्। हामीमध्ये धेरैजना बिहान ढिलोसम्म सुत्छौँ, उठ्ने बित्तिकै मोबाइल फोन समात्छौँ, सामाजिक सञ्जाल स्क्रोल गर्छौँ र अरूको जिन्दगी हेरेर आफ्नो दिनको सुरुवात तनावबाट गर्छौँ। तर सफल शास्त्रीहरू भन्छन्, बिहानको पहिलो 1 घन्टाले तपाईँको बाँकीको 23 घन्टा कस्तो छ भन्ने कुरा तयार गर्छ। यसलाई अझ वैज्ञानिक ढङ्गले बुझ्न जेम्स क्लियरको अटोमिक ह्याबिट्स पुस्तकलाई हेरौँ। उनी भन्छन्, जीवनमा ठुलो परिवर्तन एकै रातमा आउँदैन। यदि तपाईँले दिनको मात्र 1% आफूलाई सुधार्नुभयो भने एक वर्षमा तपाईँ 37 गुणा बढी शक्तिशाली र उत्कृष्ट बन्नुहुनेछ। मित्रहरू, भोलि बिहानैदेखि संसार उठ्नुभन्दा पहिला 2 घन्टा अगाडि उठ्ने प्रयास गर्नुहोस्। त्यो समयमा कुनै पनि मोबाइल फोन होइन, कुनै सामाजिक सञ्जाल होइन। त्यो समयमा रबिन शर्माको 20-20-20 को नियम अपनाउनुहोस्। तीमध्ये पहिलो 20 मिनट शारीरिक व्यायाम वा कडा कसरत, जसले शरीरमा डोपामाइन र ऊर्जा भर्छ। दोस्रो 20 मिनट ध्यान, श्वास प्रश्वास वा डायरी लेखन, जसले मानसिक शान्ति र स्पष्ट दिन्छ। तेस्रो र अन्तिम 20 मिनट चाहिँ अध्ययन वा नयाँ ज्ञान आर्जन, पुस्तक पढ्ने वा आफ्नो क्षेत्रको अनुसन्धान गर्ने गर्नुहोस्। यदि तपाईँले यी बानी 10 वर्षसम्म निरन्तरता दिनुभयो भने तपाईँ आफ्नो क्षेत्रको सबैभन्दा सफल र अगाडि बढेको व्यक्ति बन्नुहुनेछ। नम्बर 3, स्वास्थ्यमा लगानी गर्नुहोस्। Investing in physical and mental health. भनिन्छ एउटा स्वस्थ व्यक्तिसँग हजारौँ सपनाहरू हुन्छन्, तर एउटा बिरामी व्यक्तिसँग मात्र एउटा सपना हुन्छ, स्वस्थ। हामी आफ्नो करियर बनाउन, पैसा कमाउन र परिवारको जिम्मेवारी पुरा गर्न यति धेरै व्यस्त हुन्छौँ कि हामी दिनमा 12-14 घन्टा काम गर्छौँ, तर आफ्नो शरीरलाई 30 मिनट दिन सक्दैनौँ। हामी जतिसुकै धनी भए पनि यदि 50 वर्षको उमेरमा अस्पतालको बेडमा बसेर औषधि खानु पर्यो भने त्यो पैसाको के अर्थ रह्यो र? संसारका ठुला ठुला सफल उद्यमी र विचारकहरू, चाहे ती एप्पलका टिम कुक हुन् वा बलिउडका सलमान खान, उनीहरू आफ्नो शारीरिक फिटनेसलाई कहिले पनि सम्झौता गर्दैनन्। शारीरिक व्यायामले केवल शरीर मात्र बनाउँदैन, यसले तपाईँको मस्तिष्कको कार्यक्षमता, जसलाई हामी ब्रेन प्रोडक्टिभिटी पनि भनिन्छ, त्यसलाई पनि तीव्रता बढाउने काम गर्दछ। तपाईँलाई जिम नै जानुपर्छ भन्ने छैन। घरमै वा कार्यस्थलमै भए पनि दैनिक शारीरिक कसरत गर्नुहोस्। उच्च सङ्ख्यामा पुसअप, स्क्वाट्स जस्ता बेड वेट व्यायामहरूले, बडी वेट व्यायामहरूले तपाईँको स्ट्यामिना र ऊर्जा सधैँ उच्च राख्छ। यसको साथै आफ्नो खानपानमा आमूल परिवर्तन गर्नुहोस्। प्रशोधित खाना र अत्याधिक चिनीबाट टाढै रहनुहोस्। आफ्नो आहारमा प्राकृतिक खानेकुरा जस्तै बदाम, दुध, अन्डा र ताजा फलफुलहरू सामेल गर्नुहोस्। याद राख्नुहोस्, आज तपाईँले आफ्नो शरीरलाई जे दिनुहुन्छ, 10 वर्षपछि तपाईँको शरीरले तपाईँलाई त्यही फिर्ता दिनेछ। नम्बर 4, नयाँ सिप र प्रविधिको विकास गर्नुहोस्। Learn high income skills. हामी एउटा यस्तो युगमा बाँचिरहेका छौँ जहाँ प्रविधि प्रत्येक सेकेन्डमा परिवर्तन भइरहेको छ। आजभन्दा 10 वर्ष अगाडि जुन कामको ठुलो माग थियो, आज त्यो काम मेसिन वा एआई गरिरहेको छ। यदि तपाईँले समयसँगै आफैलाई अपडेट गर्नु भएन भने तपाईँ बजारबाट विस्थापित हुनुहुनेछ। चर्चित लेखक एल्भिन टोफ्लरले भन्नुभएको थियो, 21औं शताब्दीको अशिक्षित ती होइनन् जसले लेख्न र पढ्न सक्दैन, बल्कि ती हुन् जसले पुरानो कुरालाई पनि त्याग्न र नयाँ कुरा सिक्न सक्दैन। तपाईँ अहिले जुनसुकै क्षेत्रमा काम गरिरहनु भए पनि तपाईँले आफ्नो खाली समयमा हाई इन्कम स्किल अर्थात् उच्च आम्दानी दिने सिपहरू सिक्नै पर्छ, जस्तै भिडियो एनिमेसन, डिजिटल मार्केटिङ, वित्तीय विश्लेषण वा कन्टेन्ट क्रिएसन आदि। दैनिक 1 घन्टा मात्र भए पनि नयाँ सफ्टवेयर, अडियो भिडियो सम्पादन, भिडियो एडिटिङ वा एआई टुल्सको सही प्रयोग गर्न सिक्नुहोस्। जब तपाईँ आफ्नो परम्परागत कामको साथसाथै यस्ता आधुनिक सिपहरूमा पोख्त हुनुहुन्छ, तब तपाईँको आम्दानीको स्रोत एउटा मात्र रहँदैन। आज सिकेको एउटा सानो सिप 10 वर्षपछि तपाईँको मुख्य पहिचान र आम्दानीको सबैभन्दा ठुलो माध्यम बन्न सक्छ। नम्बर 5, परिवार र मानसिक शान्तिलाई समय दिनुहोस्। Family relationship and emotional wellbeing. मित्रहरू, भिडियोको अन्त्यमा म एउटा कुरा यस्तो गर्न गइरहेको छु जुन पैसा र करियरभन्दा पनि धेरै गुणा महत्त्वपूर्ण छ। जीवनको दौडमा दौडिँदा दौडिँदै हामी प्राय एउटा गल्ती गर्छौँ। हामी सोच्छौँ, म पहिला सफल हुन्छु, धेरै पैसा कमाउँछु, अनि मात्र आमा बुबा, श्रीमती र छोराछोरीलाई समय दिन्छु। तर मित्रहरू, समय कसैको लागि पर्खिँदैन। आज तपाईँको छोराछोरी साना छन्, भोलि उनीहरू ठुला हुनेछन् र आफ्नो जिन्दगीमा व्यस्त हुनेछन्। आज तपाईँका आमा बुबा तपाईँसँग हुनुहुन्छ, भोलि उनीहरूको उमेर ढल्किँदै जानेछ। पारिवारिक असमझदारी, मनमुटाव र संवादहीनताले सम्बन्धहरूमा यस्तो दूरी ल्याउँछन् जुन पछि जतिसुकै पैसा खर्च गरे पनि भेटिन सक्दैन। संसारका सबैभन्दा ठुला दार्शनिक र सफलता शास्त्रीहरू भन्छन्, तपाईँ बाहिरी संसारमा जतिसुकै ठुलो युद्ध जितेर आउनुहोस्, यदि घरभित्र अशान्त छ भने तपाईँ कहिले पनि खुसी हुनु सक्नुहुन्न। कामको व्यस्तता जतिसुकै होस्, दिनको केही समय वा हप्ताको एक दिन आफ्नो परिवारको लागि पूर्ण रूपमा छुट्याउनुहोस्। आफ्नो छोराछोरीको भावना बुझ्नुहोस्, उनीहरूको गतिविधिमा सहभागी हुनुहोस्। आमा बुबासँग भएका पुरानो मनमुटावहरूलाई बिर्सेर संवाद कायम गर्नुहोस्। सम्बन्धहरूलाई सुमधुर राख्न इगो, अहङ्कारलाई त्याग्नुपर्छ। आज तपाईँले परिवारलाई दिएको प्रेम र समय नै 10 वर्षपछि तपाईँको जीवनको सबैभन्दा ठुलो मानसिक शान्ति र ऊर्जा बन्नेछ। साथीहरू, आज हामीले चर्चा गरेका यी 5 कुराहरू फेरि रिक्याप गरौँ। नम्बर 1, वित्तीय साक्षरता, बिहानको समयको सदुपयोग, स्वास्थ्यको हेरचाह, नयाँ सिपको विकास र परिवारको सुमधुर सम्बन्ध। यी केवल गफ होइनन्, धेरै सफल व्यक्तिहरूको जीवनको निचोड र गहिरो अनुसन्धानको परिणाम हो। 10 वर्षपछिको समय कस्तो हुनेछ भन्ने कुरा आज तपाईँले लिने निर्णय र चाल्ने कदमले तयार गर्नेछ। पश्चातापको जिन्दगी जिउने कि गर्वको त्यो पूर्ण पूर्ण रूपमा तपाईँको हातमा छ। आजबाट, अहिलेबाट एउटा सानो कदम चाल्नुहोस्। तपाईँलाई आजको भिडियोमा उल्लेख गरिएका 5 कामहरूमध्ये कुन काम सबैभन्दा बढी मन पर्यो र कुन काम आजैबाट सुरु गर्दै हुनुहुन्छ, तल कमेन्ट बक्समा अवश्य लेख्नुहोला। यदि यो भिडियोले तपाईँको सोचाइमा थोरै पनि सकारात्मक परिवर्तन ल्याएको छ भने भिडियोलाई लाइक दिनुहोस् र आफ्नो परिवार तथा साथीभाइहरूमाझ सेयर गर्न नभुल्नुहोला। यस्तै जीवन उपयोगी र प्रेरणात्मक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँको समय शुभ रहोस्। धन्यवाद। नमस्कार।